अहिले तपाईँ हेर्दै हुनुहुन्छ खोज नेपाल अनलाइन युट्युब च्यानल। खोज नेपाल अनलाइन खोज्दैछ नेपालीलाई।
बलात्कार प्रयास आरोपमा पक्राउ परेका पूर्वसभामुख कृष्णबहादुर महरा छुटे लगत्तै सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधवकुमार नेपालले बधाई दिएका छन्। सोमबार काठमाडौं जिल्ला अदालतले निर्दोष ठहर गरेपछि प्रचण्ड र नेता नेपालले एउटै फोनबाट बधाई दिएका हुन्। प्रचण्ड र नेता नेपाल बानेश्वरको अर्याल होटलमा छलफलमा बस्नुभएको थियो। नेकपाका एक नेताले अन्नपूर्ण अनलाइनसँग भने उहाँहरू दुवैले महरा सर छुटेपछि एउटै फोनबाट फोन गरेर पालैपालो बधाई दिनुभएको हो। ती नेताका अनुसार पहिला फोनमा प्रचण्डले महरा सरलाई बधाई दिए र त्यसपछि त्यही फोनबाट नेता नेपालले पनि बधाई दिएका हुन्। अध्यक्ष प्रचण्ड र नेता नेपालले फोन गरेर बधाई दिँदा महरा डिल्लीबजार कारागारमा थिए। नेकपाको 3 महिने विशेष अभियान अन्तर्गत मंगलबार सुर्खेत जाने विषयमा प्रचण्ड र नेपाल अर्याल होटलमा छलफल गरिरहेका थिए। उक्त छलफलमा महासचिव विष्णु पौडेल पनि सहभागी भएका थिए। संसदकी एक महिला रोशनी शाहीमाथि बलात्कार प्रयास गरेको आरोपमा महरा असोज 19 गते पक्राउ परेका थिए। यसअघि पुस 3 गते महरालाई थुनामा राख्ने जिल्ला अदालतको आदेश उच्च अदालतले सदर गरेको थियो। तर उच्च अदालतले एक महिनाभित्र मुद्दाको टुङ्गो लगाउन जिल्लालाई निर्देशनात्मक आदेश समेत दिएको थियो। संसद सचिवालयकै कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा 19 असोजमा पक्राउ परेका महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको हो। महरालाई 18 कार्तिकमा दिल्ली बजार कारागार चलान गरिएको थियो। पूर्वपक्षका लागि थुनामा राख्ने जिल्लाको आदेश विरुद्ध महरा 5 मङ्सिरमा उच्च अदालत गएका थिए। जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा राख्ने गरी भएको आदेश कानुन विपरीत भन्दै महराले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। महरालाई काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी उद्योग मुद्दामा निर्दोष ठहर गरेको छ। लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बर राज पौडेलको इजलासले सोमबार फैसला सुनाएको हो। अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने अभियोग दाबी नपुगेकाले उनले सफाई पाउने ठहर गरिएको छ। दशैंको ठिक अगाडि संसद सचिवालयमै कार्यरत महिला कर्मचारीलाई डेरामा गएर दुर्व्यवहार गरेको अभियोग लागेपछि पूर्वपक्षका लागि थुनामा राखिएका महरा अदालतको फैसलापछि रिहा भएका छन्। महराका पक्षमा वरिष्ठ अधिवक्ताहरू लयप्रसाद मैनाली, रमण कुमार श्रेष्ठ, शेरबहादुर केसी, डाक्टर भीमार्जुन आचार्य र सविता भण्डारी बराल तथा अधिवक्ताहरू सुशील सापकोटा, मुरारी सापकोटा, डाक्टर दिनमणि पोखरेलले बहस गरेका थिए।